हेलो गरिदिनु गाइज। लाइभ स्टार्ट भयो नि त। आन्टी, हेलो गरिदिनु न।
छाती देखिनै भएको छैन।
है। नम्बर प्लेटको आसपासतिर छैन म्याग्नेट? होइन, तल। मैले फ्यालिदिएँ कि हो, अर्को त छैन कि हो, मतलब। छैन त्यो।
सुत्नु सुत्नु आन्टी, लाग्छ टाइम अब। 1-1.5 घन्टा त बेसी लाग्छ, 2 घन्टा लाग्छ। सुत्नु सुत्नु। लाग्दैन। मलाई त गाडीमा त सुत्नुपर्छ त्यो, म त त्यही भएर त म सिधै बित्ति घुमाइहिँडेको गाडीहरू। लाइट गाडीमा ल, ल, सुतेर। गाउँसम्म।
के गर्छ?
मैले ब्रेक हानेको नि। लास्टै ब्रेक लागेन बुढो। स्पिड कन्ट्रोल गर्नै बुढो।
ब्रेकै लाग्दैन यार, यस्तो गाडी यार।
होइन, आतुर छैन, त्यो धेरै हाईमा नचलाउनु।
नपुगे पनि यतिकै चलाएर
लामामुखी स्टेसन आइपुग्यो है। म पहिला बसेको यहाँ हो, यो सिंहको अगाडि। यो रातो रातो घर छैन लेफ्टमा, त्यसमा है।
ए, खतरा घर रहेछ त नि। मोमिनहरू बस्ने घर जस्तै
ओ बुढो।
है। भन। अस्ति हामी जाने पनि पारिबाट हो कि अरे?
ओइ।
अस्ति अस्ति गएको चाहिँ हामी उताबाट गएको सर चाहिँ खसारीबाट आउँदाखेरि। अनि एकचोटि चाहिँ हामी यही पुल माथिबाट पारी क्रस गरेको हो। अन्डरग्राउन्ड थिएन टनल साँझमा।
म त बाटै पत्ता लगाउँदिनँ हो।
यो आसपासतिर चाहिँ अलिअलि थाहा छ। हेर, मैले 150 मिटर परबाट ब्रेक हानेको, बल्ल यहाँ आएर रोकिन्छ यार। यस्तो हुन्छ ब्रेक।
कडा कडा छ ब्रेक।
कहाँ कडा हुने, लाग्दै लाग्दैन हौ। भने त 150 मिटर परबाट हान्दा बल्ल लागेछ ब्रेक। अनि यो लिएर हाइवे चढ्यो भने त के हुन्छ हालत? सुइकिन्न।
हाइवे आउँछ त्यो बाटो, उता चाहिँ कामाख्यातिर त आउँछ है।
हाइवे नआए पनि मतलब कि त्यो हामी कौसुको चढ्नु पऱ्यो भने के हुन्छ भने?
स्पिड अब।
कौसुको त जानु नपर्ला कि, त्यस्तै उस हुँदैन, आफ्नै तरिकाले जानु पाइयो नि।
बिस्तारै जाने, हामी नआत्तिने।
जाऊ BMW जाऊ, हाम्रो भाग्यमा छैन, तिमी नै चढ। हामी त यी ब्रेकै नलाग्ने गाडी चढ्दिने हो। मलाई त्यो निस्किँदाखेरिकै उकालो थिएन, पार्किङबाट निस्किने उकालो, त्यहीँ डाउट लागिसकेको थियो। तान्दै नतान्दै ए भइदिएर।
त्यतिखेर भन्यो भने हामीले गाडी चेन्ज गरिदिएर अस्ति लिँदा त राम्रै गाडी परेको थियो, त्यहीँबाट ल्यायो।
हामीले त्यो अघि यतिजना चढ्ने भनेर भनिएन नि त है। जुन लिए पनि प्राइस एउटै रहेछ क्या हो, त्यस्तो त नहुनु पर्ने हो।
नर्मली पाँचजना सिटेको त त्यति नै होला हो।
भन्नुपर्छ त्यो नि, कतिजना चढ्ने भनेर।
सोध्थ्यो, सोधेको थियो पहिला त, अन्त त्यो पनि सोधेन।
हामी अब सिधाको सिधै रहेछ है।
सिधाको सिधै नै हो। अब गिम्बल किन्नै पर्ने भएको छ यार, दिमाग खराब भइसक्यो।
कति पर्छ, कतिको महँगो पर्छ?
एक मान पर्दो रहेछ।
हाम्रा दुईटा शीर्षक विद्यार्थीहरू चाहिँ एउटा भूत पनि किन्न सकेन है, दुइटै क्या चाहिँ।
तर आकाश कस्तो दामी देखिएको आज यार, दामी देखिएको आकाश आज कसम है। बिहानै निस्किनु पर्ने थियो कि म कस्तो छु क्या, 8:45को अलार्म लगाएर सुतेको मान्छे अलार्म मारेर फेरि निदाएको छु।
सुन्यौ, मेरो बुढो 8:45 बजे उठ्दा त अरे अलार्म लगाउनु पर्छ।
आहा, मौसम चाहिँ टक्क खुलेको है, दामी देखिएको।
हाम्रो त ड्युटी जान पनि हुँदैन, आफू पनि सुत्दैन, अरूलाई पनि सुत्न दिँदैन। के गरेर बस्छ।
त सुत्छ।
केटा हो केटा हो केटा हो केटा हो केटा हो,
यो ब्रेक हान्दा त बुढो दुख्छ क्या।
तिमी छेक्यो छेक्यो देउराली डाँडा सानोको हिरोले चराए पनि
र भोलि जान्छ जाँदैपछि है भन्दै हाँस्दै। हुन त हामीलाई स्टिकर त पैसा आइरहेको तर लास्ट किटानै हुन्छ क्या लास्टमा आउटमा है।
9 नम्बर गली राम्रै हुन्छ, कस्तो हुन्छ
छोडेन कहिले मायाको डोरीले,
सामान बेसी तिनीहरू राखेको ठाउँमा पुस्नु पाएन नि, किन आउनु त लास्टै धेरै बोकेर नि त्यो कोत्रा कोत्रा हुन्छ कि त्यहाँ, कोत्रा कोत्रा।
छेउमा बसेर जिस्काउनु पर्दैन। छेक्यो छेक्यो देउराली। हिगासीखाना गाउँ आइपुग्यो गाइस।
सिकाना।
In 700 meters, turn slight right.
Slide right. झरनाको पानी। आन्टी निदाउनु भयो? आन्टी निदाउनु भएको? तिनजना निदाएको पछाडि
होइन नै।
दुईजना त निदाए जस्तो लागेको थियो त। बिताउँछ त।
धेरै त्यो भयो नि त ग्याप।
हेर उकालोमा आएपछि घिँ गर्छ।
म पनि गाडी हो भनेर साउन्ड कस्तो भइरह।
गाडी पनि भिडाएर यार।
नानीले त्यसले सोध्नु पर्ने चाहिँ।
बाह्रमानमा आउने गाडी जस्तो छ त्यो त।
ए यो दाइजोबु दाइजोबु।
ब्रेकै लाग्दैन त, म के गरौँ? दबाउँदै दबाउँदै।
अनि स्पिड एकदम कन्ट्रोल गर्नु है बुढो।
ल स्पिड के छ? जम्मा 40 छ स्पिड आज।
हो 40मा राख्नु, बढी गर्नु नि पर्दैन, हान्ने कुरै छैन।
कस्तो गराएको गर्छ यार गाडी पनि यार, बिग्रिया ट्रक जस्तो।
कति टाढो छ। यता हेर्नु,
एक छेउ पनि हिँडेको छैन आन्टी, एक छेउ पनि हिँडेको छैन हामी।
यता हेर्नु न। अस्ति त्यो दाइ आएन के तिनजना यहाँसम्म आउनु त
टाइमर हाल्नु, टाइमर हाल्नु। त्यहाँ खोलामा आउँछ पनि माछा।
त्यहाँनिर कस्तो कराएको यो गर्छ, जबरजस्ती खान पठाएर दियो जस्तो के चाहिँ यार गाडी पनि।
यता हेर है, यहाँ क्या यो बसेर
ब्रेक म 150 मिटर परेबाट हानिरहेको छु ब्रेक ल यार।
बुढो जोरसे।
अघि भिडभाडमा त कसरी हान्नु त अनि यसलाई ब्रेकलाई? यस्तो खटरा गाडी भिडाएर यार। अबदेखि टोयोटाकोलाई टोटा देखाउनुपर्छ।
यो कुन गाडी हो र?
यो
300 meters, turn slight right.
यतै हो होइन?
ठिक छ, हल्का राइटतिर जानु होला। अगाडिबाट right.
Turn slight right. Turn slight right. Drive along the road for more than 5 kilometers.
त्योबाट बुढी रहेछ, मास्क खोल्दा बुढी देख्छ।
आयो त सर चाहिँ।
त्यो भयो नि।
त्यो भित्र धेरै डाँडा छ अरे कि, धेरै लामो लाग्यो। मेरो बुढीले टप ल्याइदिएको रहेछ।
रङ्ग झन् हाँस्छ।
राम्रै टप ल्याइदिएछ।
ला भइहाल्यो नि, कसले हेर्छ र कानै गएर। एउटै जस्तो देखेँ मैले त।
ए थरी थरीको धेरै ल्याइदियो नि त।
ला
अनि
विरक्त लाग्ने गीत बन्द गर्नु त।
त्यो दुख्दै छ सरजी। एउटा हिराको एउटा सुनको ल्याइदियो।
अन्त 2 in 1 हो नि झन् है सरजी।
कसले हेर्न जान्छ र कानमै।
मेरो त कानको प्वाल पनि बाङ्गो रहेछ क्या हो, पछाडिबाट छिराउँदा छिर्छ, अगाडिबाट छिराउँदा छिर्दैन, कहिले खुस्लुक्कै जान्छ, कहिले जाँदै जाँदैन। त्यो मेरो कानको कहिले फेरि जान्छ, अस्ति जाँदै सर्छ एक बेला। कानको प्वाल चाहिँ कहिले टार्ने, नाकको त टार्निसक्यो।
आमालाई बाहिर यसो हेर्न लगाउनु, जापान घुमे यही हो।
त्यही भएर त झ्यालमा राखेको।
चिहान गाड्दैछ हौ डाँडामा।
ऊ मान्छे गाड्ने ठाउँबाट जान्थे, ऊ माथि मान्छे गाड्ने ठाउँ ऊ
चिहान भन्नु नि, कस्तो मान्छे गाड्ने ठाउँ हो।
यो
कहाँ मान्छे गाड्ने ठाउँ?
झन् फरक पर्छ।
योभन्दा माथि अहिले छेकियो। उताबाट देखियो, यताबाट हेर,
घरै छ।
यताबाट माथि
यता यता आयो।
कताबाट ए यता माथि देख्नुभयो, त्यो टुप्पी टुप्पी चुचो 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 भएको सबै माथि देख्नुभयो।
ऊ त्यो अगाडि हो। कस्तो फनफनै रिङ्गेको बाटो हो यो त।
त्यही त।
अस्ति नाइदलले हालेको जेरी जस्तो रहेछ त।
सेलरोटी हालेको कि चेरी
टनेल त पाइला पाइलामा छ अरे।
झन् नेता आउँछ उद्घाटन गर्न आमा मामा।
बनाएको भन्दा उद्घाटन बढी खर्च लाग्छ।
चोक चोकमा पाइला पाइलामा हुन्छ टनेलमा।
ओहो, ट्राफिक रहेछ क्या हो?
700 meters, turn right.
एकचोटि साकुरा गेट चलायो कि बाँकी त साइकल।
कस्तो दामी देख्यो है। चिल्लो चिल्लो गाडी। म्युजिक अलि सानो गर्नु न।
अस्ति जस्तो भन्नु न, अहिले हामी कता जानु।
अँ, भन्नु त। यो गीत बन्द गर्नु।
गीत बन्द गरेर। कपिराइट बाटो हरियाली।
कपिराइट मात्रै आउँछ, किताब राइट आयो नि हुन्छ।
अझै पानी पऱ्यो कि चराले हग्दियो।
खै कहाँ?
ऊ यहाँ।
यहाँ के सरजी?
पानी।
चराले थुक्यो होला नि।
अब कताबाट राइट छ है यो?
अगाडिको सिग्नल।
Turn right.
यहीँबाट हो?
हजुर, अँ, यहीँबाट।
म चाहिँ आड फर्केर हेरेर कहाँ चलेको?
हो कि माथि खान्चीमा थियो नि त सर्नु, त्यही भएर त खान्ची कसरी पर्नेछ भनेर सोचिरहेको भनेर।
आकाश नखिच्नु न।
झन्डै बिर्सेको भन्नु।
के भएको हैट? फर्किँदा त ढिलो पो हुन्छ क्या सरजी?
त्यस्तै लागिरहेको छ।
मिनिमम त 3 घन्टाको त त्यो राख्नु पर्यो है।
Turn right.
तपाईँ सप रहेछ नि यो ट्रक।
हेर्नु आन्टी, साइड साइडको जङ्गल हेर्नु कति दामी छ। आन्टी निदाउनु पर्छ कि हेरिराख्नु भएको छ? पानीको मुखपात, म यो तिमीलाई सम्झन्छु दिनभरि। मौसम। गीत गाउनु न हौ।
गीत गाउनु हो, पछाडि मान्छेहरू गीत गाउनु त।
दौरी खेलौँ दौरी। मेरो बुढीको त ढङ्गै छैन। म्याडमलाई पनि मैले पत्ताएन दौरी खेल्नु। सरलाई मै खेल्नु पर्ला जस्तो छ अब दौरी।
राम्रै लिरिक्सलाई त गाह्रो, मैले अर्कै गीत बनाइदिन्छु।
In 700 meters, turn right.
जाऊँ न ओ ड्राइभर दाइ, स्टियरिङ घुमाउँदै, दुई दिनको जिन्दगी।
यो कुन गाडी हो, टोयोटा?
कुन?
यो।
हामीले ल्याएको सबै टोयोटै हो।
तपाईँले भिडियो नखिचेको?
मोबाइल
In 300 meters,
त्यही पनि यो आइरहेको क्या सर पछाडि।
के हो त? के हो?
Turn right at the next traffic signal.
नेक्स्टबाट पो हो।
नेक्स्ट।
In 4.0 kilometers, keep straight.
Tight. यो त काट्नुपर्छ। कोही चाहिँ जित्तै गइछ नि त यो भन्न लाग्दैन।
भन्छन् हौ यिनीहरूले त। फर्स्ट टाइम मलाई ट्राफिक हेरिरहेको।
नेक्स्ट भनेको थियो त बोक्सीले।
पुलिस पो पे पे गर्दा तनाव हुन्छ। नेक्स्ट भनेको थियो है त्यसले है।
अँ, नेक्स्ट
त्यो कन्फ्युज भएको थियो। म्याप हेर्छ त यहीँ देखाउँछ बा।
यो हात अलिक यसो गराउनु न, अलिक यता तान्नु न।
हँ?
अलि यता गर्नु न।
यता? भएन र?
हैट, खतरा काटेँ मैले है। त्यहाँदेखि यार, यस्तो ड्राइभर त कम छैन त।
यसरी नै सिक्दै जाने।
ठुटेले फाइन तिर्दै बस्दै गर्छ अरे, महिना महिना चाहिँ फेरि फाइनको गाडीको लिस्ट आइहाल्छ अरे।
किन?
स्पिडले गर्दा।
किन निकाल्नुपर्छ त अनि त्यो फाइन तिर्नलाई?
होइन, अब लोभे भएको नि त त्यो पनि, डेलिभरी टाइममा जति डेलिभरी लिन सक्यो उति उनीहरूको कमिसन आउने हो नि त। अनि त्यो भुइँ गर्दा गर्दा स्पिड कहाँ हेऱ्यो नि, उसलाई त डेस्टिनेसनसम्म पुग्नलाई आत्तिरहेको नि त। अन्त स्पिड अलिकति क्रस हुने बित्तिकै बत्ती कहाँनिर खिचिक्क पार्छ अनि आइहाल्छ भन्दै थियो। लिस्टै आइहाल्छ। गाडी बिग्रेछ भन्दै थियो त्यसले। भोलि बिहान आइपुग्छ, गाडी बिग्रेछ, बनाउनु छ।
यतै तपाईँ बसेर खिच्न मिल्दैन?
यता हल्लिन्छ नि त। सरी।
त्यसरी त मिल्दैन होला।
ए, अलि राम्रो आउँदैन कि, हात पनि हल्लिन्छ अरे। ए, हल्लिरह।
In 600 meters.
अन्त यसले त्यही देखायो। के देखाएको र यो?
साइडबाट खिच्नु नि तपाईँहरूले।
यो चाहिँ नयाँ बाटो रहेछ यार, दामी रहेछ नयाँ।
चाहिँ कोदो हो।
यहाँबाट
नखेलौँ नखेलौँ भन्दा भन्दै खेलिहाल्यो।
खरबुजा हो यो दुइटा हामीलाई दिनु नि।
अहिले किन्ने पानी किनेर लैजाने। कहाँ खरिद जाने
त्यहाँ फुटी छ अझ हेर त। छिटो छिटो भिडियो फेरि।
यतै त हो नि।
Turn right. Then, in 700 meters, turn right. Turn right. In 700 meters, turn right.
भएछ त्यो।
सरले घर गएर बसाइदिनु।
थिच्नै बिर्सेँ।
सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। Hello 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 hello. यो चाहिँ बिरालोको बजार रहेछ यहाँनिर चाहिँ साला ढाडे बिरालो। अब ढाडे बिरालो मरेकै चाहिँ सुतिरहेको रहेछ। हमारा फैमिली उधर है। हेलो गाइस, हेलो गरिदिनु, हेलो हेलो गरिदिनु सबैजना, हेलो गरिदिनु, हेलो हेलो हेलो।
नमस्कार, म चाहिँ मेरो बुढोको बुढी, म चाहिँ मेरो बुढोको बुढी भन्नु।
नाङ्गे बुङ्गे रहेछ भोटेर जान कुरी कुरी माकुरी झोला बोकेर माइतको कुरी। हेलो गाइज, अब हामी चाहिँ यहाँबाट निस्किनु लागेको है गाइज, यहाँबाट है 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 है। ल म्याम, आन्टी हाई हाई गरिदिनु यता।
हिँड्नु हुँदो रहेछ है बाबा, म त यादै छैन।
ल है गाइज, हाम्रो रामकृष्ण सर ड्राइभिङ गर्दै हुनुहुन्छ यता, अनि हाम्रा बुढी र म्याडमले चाहिँ चाटपाट बनाउनु लागिरहेछन्।
त्यो अघिको चिप्सको प्याकेट देऊ त मागेको अगाडि दिदी।
प्याराग्लाइडिङ भइरहेको रहेछ त्यहाँनिर चाहिँ। यो सिक्युरिटी हो, यो हो रहेछ।
काट्ने हो र?
जाऊँ जाऊँ, काटिन्छ।
ल स्प्राइट किनेको माग्छ।
ए अँ। यही हो मैले खोजेको।
भुतायो भुताउला जस्तो ठाउँ छ त यहाँनिर त। अस्ति डिज्नील्यान्डको पाराले यहाँ निस्किदियो भने त जान्छ त अनि।
Oh my God, हो।
धानखेत हो, धानखेत। डिज्नील्यान्डको जस्तो भूतनी यहाँ फुत्त निस्क्यो भने के हुन्छ होला? ल एकचोटि पछाडि फर्केर हाई गरिदिनु त।
Hello guys.
ल हाम्रो सर चाहिँ डिज्नील्यान्डको भूत यहाँ आउनु पर्ने हो। हाँसेर ट्याङ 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 गर्दै आउँथ्यो भूत पनि। पानी अमलाको झाडी रहेछ, उखेलेर पुरै दाना दाना निकालेर चुस्दिउँ कि क्या हो। पानी अमला खुब चुसिन्थ्यो नि पहिला पहिला। याद छ तपाईँलाई? तपाईँहरूतिरको पाउँछ कि न? पाउँछ होला नि।
पानी
ल नागेन्द्र म्याम भन्नु थियो, अस्तिको डिज्नील्यान्डको भूत कसरी हाँसेको थियो अरे? ल हाँस्नु हाँस्नु। आउनु पर्यो नि।
मैले हाँसेको खतरा हाँसेको।
अब कत्रो ठुलो हेर लाउन्ड्री। त्यो ब्ल्याङ्केटहरू धुने ठाउँ रहेछ।
यहीँ रहेछ त त्यो गाडी, यहीँबाट जानु सकेको थिएन भनेको।
यो अर्कै हो। उनीहरूसँग कन्ट्याक्ट हुने मात्रै जान्छ नि त। गाईको मासु खाने हो भने यता हिँड्नु। आन्टी, गाईको मासु खाने भने यता हिँड्नु।
गाईको मासु?
गाईको मासु खाने ठाउँ के हो यो? हो?
झोलसँग भात खान्छु रे आन्टी।
बरु नुनसँग भात खान्छु, गाईको मासु खान्न भन्नुहुन्छ हाम्रो आन्टीले। राम्रो हो नि। के रहेछ पछाडि, एकचोटि नजर लाउनु पर्यो। यो दाना दाना के होला बरीलाई के होला, यो दाना दाना के होला बरीलाई। आज चाहिँ हामी इभिनिङ वाक, इभिनिङ वाक भन्दा पनि कहाँ पुगेर कहाँ के के भयो भन्ने कुरा हामीलाई मात्रै थाहा छ, होइन? गाडी लिएर इभिनिङ वाक हिँडेको मान्छे। जिन्दगीले यसरी धोका दियो मलाई भयो नि त यहाँनिर। साँझ परेपछि नि लै लै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। ओ तिमी नै भन न, म के गरौँ तिमी बिना। हो तिमी नजिक आउन। हो तिमी नजिक आउन। साँझ परेपछि नि लै लै याद आउँछ तिम्रो धेरै, मनभित्रका गुप्त कोठामा। गीत त खतरै गाइयो त गाँठे, कपिराइट आउला भन्ने डर पो लागेको त हौ मलाई। स्टेसन आइपुगेन भने कुदा कुदै भयो त हामी त। हेलो गाइज, स्टेसन आएन भने। ल, यति सानो गार्डनमा पाँचवटा खरबुजा फलेर रहेछ। काँक्रा खरबुजा रहेछ नि त्यहाँ, चोर्नु पर्छ नि।
अहिले गाडीमा हालेर लैजानु रहेछ नि।
फलफुल चोरेको त अनि पाप लाग्दैन भन्छ त, कानुन त लागोस् न।
पाप लाग्दैन भन्छ।
कस्तो गाउँघर भन्दा नि पक्का गाउँघर क्या, हामी त्यो नेपालको लेकतिर छिरे जस्तो गए जस्तो क्या।
कस्तो हपक्क परेको है अन्त।
सिटी आउनु थाल्यो नि त, त्यही भएर। सरजी, तपाईँलाई यो जामनको रुख कटाइ खतरा लाग्दैन?
मलाई खतरा लाग्छ।
ल हेर्नु न यो रुख कटाइ, ल यस्तो मजाले काट्छ होइन, यहाँबाट यत्रो रुख पलाइसक्यो कि अब। जापानको रुख कटाइ चाहिँ मलाई दामी लाग्छ हौ। अनि त्यहाँबाट निस्केको हाँगा अनि ठुलो रुख बनिदिन्छ क्या। जतन पनि त्यस्तै गर्छ नि त। तिमी नजिक आउन। गाउँ भने गाउँै हुन के। निशान नेपाली रेस्टुरेन्ट रहेछ यहाँनिर चाहिँ। ल, अब चाहिँ हामी स्टेसन नजिकै आइपुग्यो है गाइज।
लोकलमा चढेछु मलाई यो गाना पुऱ्याउनु बेग्लो लाग्यो।
मामा घर रहेछ हौ, मामा घर।